Hello guys, welcome back my new vlog. आज चाहिँ म धरानदेखि झापातिर जाँदैछु।
रित्तो रित्तो लाग्छ तिमी बिना यो यात्रा सधैँ अधुरो रहन्छ। तिम्रो त्यो मिठो बोली कानमा गुन्जिरहन्छ। तिमी बिना यो जीवन, बिना यो मन सधैँ रोइरहन्छ। तिमीलाई भुल्न सकिन, यो मन रोइरहन्छ। तिम्रो त्यो हाँसो सपना जस्तो लाग्छ। तिमी बिना यो संसार रित्तो रित्तो लाग्छ। तिमी बिना यो यात्रा सधैँ अधुरो रहन्छ, सधैँ रोइरहन्छ। तिमीलाई मिठो बोली कानमा गुन्जिरहन्छ। तिमी बिना यो जीवन सधैँ अधुरो छ। तिम्रो यादमा हराउँछु, आँसु बग्छ नि। अधुरो प्रेम कहिले पुरा नहुने सपना, तर तिमीलाई माया गर्न कहिले रोकिने छैन। तिमी जहाँ भए पनि यो अधुरो मायाले जिन्दगीलाई बाधा दिइरहन्छ।
जानु रे दाजु तल। जाने भाइ।
हेलो गाइस, हाम्रो दसैँको सेकुवा भन्नु। दसैँको सेकुवा। हेत्तेरिका, मेरै छाया देखिरहेछ, के भन्नु।
हेलो गाइस, यो चाहिँ विकासे घाँस भन्छ भन्नु।
पुरै।
झरनासँगै गिटार बजाउँदै हा हा हा।
यता देख्न सक्नुहुन्छ है, यता केराको बोट छ।
काफल
गाइजहरू, यो चाहिँ झापाको पुल है।
गोठाले दाही लुरु लुरु, मुखिया बाले जुङ्गा पड्काउँदै।
अम्बा यता छ है, कुखुरा यता छ है।
हा हा हा।
यता चाहिँ हाम्रो दाइ यहाँनिर
हातमा रुमाल रेलीमाई, कानमा फुल सिउरेर।
भाले।
छम छम नाचिदेऊ निहुरेर साइला।
यता चाहिँ हाम्रो रोड यस्तो खतरा पिच छ।
कानमा फुल सिउरेर।
यहाँनिर चाहिँ यता चाहिँ के भन्छ, चिम्बो भन्छ यसलाई,
भर मरेर जानु छ एक दिन त सरर, नाचौँ न गाउँ न जिन्दगी बिताउन।
सिबल तरु गाइजहरू। अघि चाहिँ भिडियो झापामा नयाँ भ्लगरको प्रवेशका साथ यहाँनिर सबै चिजहरू
लेकैतिर लागे म झिटी झ्याम्टो बोकेर, थकाइ मार्दै उक्ले म चौतारीमा बसेर।
उ भइसक्यो।
उकालीमा सुसेली मार्दै चरी बोलाउँदै, तातो तातो चियासँगै चिसो हावामा रमाउँदै, जिन्दगीको मजै यसमै भो।
अमलाको बोट रहेछ यहाँ चाहिँ, होइन? ए, मकै यसरी राखेको रहेछ यता चाहिँ।
म मान्छेको यस्तै हो।
मोटरबाट चाहिँ यसमा जोडेर चाहिँ पानी हाल्छ है, अलिक टाढा टाढा चाहिँ पानी
जिन्दगीको मजै यसमै भो।
हाम्रो दाइको थोप्रा हेर्नुहोस्।
म मान्छेको जातै यस्तै हो।
चाहिँ अब घर आइपुग्नु लाग्यौँ होइन गाइजहरू।
चाहिँ घर आइपुगिसकेको छौँ नि। यता छ घर चाहिँ। यहाँ चाहिँ ठुलो पुल छ होइन गाइसहरू, यहाँ चाहिँ पानी आएको बेला यसरी पुल तर्नुपर्छ। 1 करोडको बजेटको त्यो पुल बनाएको हो। हामी चाहिँ घरमा प्रवेश गर्दैछौँ होइन, प्रवेश गर्दैछौँ। यता चाहिँ यहाँ सुत्ने कोठा छ होइन यता। ल हाम्रो भाइ चाहिँ यसरी पढिरहेछ होइन, यता भाउजू हुनुहुन्छ। अनि हाम्रो बोजू चाहिँ यता हुनुहुन्छ, के गर्नु हुँदैछ, के रोप्नु हुँदैछ है। ओह, यो चाहिँ झापाको सिन यस्तो छ, जता हेऱ्यो खेतै खेत मात्र छ होइन। के पाक्दिएको फेरि इस्कुस छ यता।
थियो घरमा बोझो थियो, हिँड्यो केटो लाहुरे देखाउन समर्पित भई
आज चाहिँ दाइले डाइनासरको मासु पकाउनु भएको छ अरे।
सङ्घर्षको बाटोमा हिँड्दै रम्ने उमेरमा संसार चिन्दै दुःख कुल्ची व्यथा उछिन्दै उसको काँधमा परिवारको आश, असफलताको थियो त्रास, तर मर्थेको छोरोको आत्मविश्वास जुटाउन थियो घाँस बाँस कपास।
यता चाहिँ हाम्रो बाथरुम छ।
उसले चलेको पाइलालाई पछ्याउँदै कान्छो माइला भाइ सच्याउँदै हरेक गल्तीलाई भर्नुमा मेहनतको ढाकी मलिलो माटोमा हिँड्दै पुर्खाको बाटोमा ऊ हरदम हरपल लम्किँदै थियो, चट्याङ सरी मनको चाहना मारी ऊ भाग्यको ज्वालामा धन्किँदै थियो, थकाइ हरेसले थन्किँदै तर जोस जाँगरले रन्किँदै थियो।
भर्खर लगाएको सुँगुरहरू छ होइन, ठुल्ठुलो छ क्या। यहाँ तिनवटा छ होइन, यता दुईवटा छ, यता दुईवटा छ,
उसको हर कदम थियो अडिग, लक्ष्यलाई तान्यो जस्तै नजिक, पल्टन घरसँग लाग्यो मित हजारौँ हार छेक्ने एउटै जित।
साह्रो ठुल्ठुलो छ अहिले चाहिँ। अलिक पछि चाहिँ सानो सानो हुन्छ। के भन्दैछ भन्दै। यस्तो घाम छ कि है, दाजुभाइ यता घुम्नु हिँडेको, यस्तो घाम छ कि आमामा होइन गाइजहरू। ओह, यो झापाको गर्मी नि।
हाइवेको रोडमा हिँड्दैछ।
हाइवे, यो हेर्नुहोस् हाइवे यस्तो छ हाइवे चाहिँ। साह्रो गर्मी हुँदो रहेछ।
हामी कहाँ हिँडेको र भाइ? डाइनासरको मासु लिनु हिँडेको होइन?
डाइनासरको मासु अब कहाँ छ कुनि?
डाइनासरको मासु लिएर यस्तो गर्मीमा डह्रो खाने हो।
डाइनासरको मासु चाहिँ कता छ अब होइन?
यहाँ काट्दैछ नि डाइनासर।
यहाँ यता रहेछ दुईवटा डाइनासर, यता के के हो।